साथीहरू नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको प्रस्तुतिमा म तपाईहरुलाई लोकसेवाले नासु खरिदार तथा शाखा अधिकृतमा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट प्रश्नहरू सोध्ने गर्छ। विशेष गरेर नायब सुब्बामा यसबाट चारवटा प्रश्नहरू आउने गर्छन्, खरिदारमा तीनवटा र शाखा अधिकृतमा पनि तीनवटा प्रश्नहरू आउने गर्छन्। यो चाहिँ एकदम भेग सिलेबस पनि रहेको छ र पढ्न अलिकति अप्ठ्यारो पनि मान्ने गरिन्छ। त्यसैले यसबाट नासुमा सोधिने चारवटा प्रश्नहरूमध्ये चारवटै प्रश्न कसरी मिलाउने त भन्ने सन्दर्भमा म तपाईँहरूलाई मेरो आफ्नो अनुभव तथा मैले तयारी गर्दा नोट तथा स्रोत सामग्रीहरूको विषयमा म तपाईँहरूलाई कसरी एकदम सहज तरिकाले चारवटै प्रश्नहरू मिलाउने त त्यसको बारेमा म यस भिडियो मार्फत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म भिडियो यसरी सुरु गर्न चाहन्छु। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भनेको छ, त्यसमा लोकबाजाहरू दिएको छ। लोकबाजामा तपाईँको सबैभन्दा पहिला पञ्चेबाजा दिएको छ। यसमा चाहिँ जस्तै कसरी प्रश्न सोध्न सक्छ भन्दा तलका मध्ये कुन कुन पञ्चेबाजा हुन् अथवा कुन कुन पञ्चेबाजा होइनन् भनेर पनि प्रश्न सोध्न सक्छ। पञ्चेबाजा भनेको चाहिँ दमाहा, सनाई, ट्याम्पो, नरसिंह र झ्याम्टा चाहिँ नरसिंह के अरे पञ्चेबाजा अन्तर्गत पर्ने गर्छ। त्यसै गरी नौमती बाजामा दमाहा, सनाई, नरसिंह, झ्याम्टा, ट्याम्को, कर्नाल, ढोलक हैन, त्यो चाहिँ जस्तै अब दमाहा दुईवटा, सनाई दुईवटा हुन्छ, अरू चाहिँ त्यो पञ्चेबाजा जस्तै नै हो। त्यसैले त्यो पनि ख्याल गर्नु होला। अरू भनेको मादल, सारङ्गी, बाँसुरी भनेको हामीलाई थाहा भएको कुरा हो, त्यो त्यति खास इम्पोर्टेन्ट छैन। त्यसैले गर्दा पञ्चेबाजामा तपाईँले ध्यान दिनुहोला। त्यसै गरी कला भन्छ। कला भनेको 64वटा हुन्छन्, जस्तै हाँस्ने कला, बोल्ने कला, खेल्ने कला, गाउने कला। त्यस्तै यो कला भनेको ललित कला महाविद्यालयको स्थापना 2024 सालमा भएको हो। यो चाहिँ 2030 सालमा चाहिँ ललित कला क्याम्पसमा रूपान्तरण भएको हो भन्छ। कलाको चरम विकास भनेको मध्यकाल र 13औं शताब्दीमा भएको हो भन्ने यो कुरा पनि जान्दा एकदम राम्रो हुन्छ। चित्रकला भनेको चाहिँ चित्रकलामा मुख्य तीन भाग हुन्छन्। चित्रकलामा चित्रकला, मूर्तिकला र वास्तुकला हो। चित्रकलालाई ग्रन्थचित्र, पौभाचित्र, भित्तिचित्र गरेर तीन भागमा पनि बाँडेर अध्ययन गर्न सकिन्छ भन्छ। यो खासै त्यति इम्पोर्टेन्ट छैन साथीहरू, त्यो तपाईँहरूले अध्ययन गर्नुहोला। आवश्यक पर्यो भने म तपाईँहरूलाई PDF note पनि उपलब्ध गराउन सक्छु। त्यो म्यासेज बक्समा, इनबक्समा चाहिँ त मेल आइडी राखिदिनु भयो भने म तपाईँहरूलाई त्यो PDF note पठाइदिन पनि सक्छु साथीहरू। अर्को भनेको यसबाट सोध्न सक्ने प्रश्न भनेको त्यही भइहाल्यो। वास्तुकला भनेको वासस्थान सम्बन्धी कलालाई वास्तुकला भनिन्छ। यसमा एकदम कलाको उपज अथर्ववेदलाई मानिन्छ। यसको सुरुवात पनि प्राचीन कालबाट भएको मानिन्छ भन्छ। नेपालमा प्यागोडा शैली, स्तूप शैली वा चैत्य शैली र शिखर शैलीका वास्तुकला बढी प्रचलनमा रहेका छन् भन्छ। यो एकदमै इम्पोर्टेन्ट, यो शाखा अधिकृतमा र नासु खरिदारमा यसबाट प्रश्न सोधिसकेको छ र आगामी दिनमा पनि सोध्ने एकदमै चान्स रहेको कारणले गर्दाखेरि एकदम ध्यान दिनुहोला। यो शैलीका मन्दिरहरू कुन शैलीको मन्दिर हो भन्ने सन्दर्भमा चाहिँ जस्तै नेपालमा तीनवटा शैलीका छन्, जस्तै मानगृह, चाकुनारायण, कैलाशकुट भवन, भद्रादिवस, भक्तपुरको न्यालपोत मन्दिर, दत्तात्रेय मन्दिर आदि सबै भनेको प्यागोडा शैली हो होइन। यो विश्वमा प्यागोडा शैलीको सुरुवात भनेको जापानबाट भएको हो। तल फराकिलो र माथि साँघुरिँदै जाने र एकभन्दा बढी छानायुक्त शैलीलाई प्यागोडा शैली भनिन्छ भन्छ। यो प्यागोडा शैलीको उत्पत्ति जापानबाट सुरु भएको हो। नेपालको मैले भनिसकेँ अघि नै, मानगृह, चाकुनारायण, कैलाशकुट भवन, भद्रादिवस, भक्तपुरको न्यालपोत, दत्तात्रेय मन्दिर आदि भनेको प्यागोडा शैलीमा हो। मुख्य भनेको तपाईँले यी मन्दिरहरूको बारेमा जानकारी लिनुभयो भने तपाईँले मिलाउन सक्नुहुन्छ भन्ने मेरो मान्यता हो। त्यसै गरी बौद्ध परम्परा अनुसार तल फुकेको र माथि साँघुरो हुँदै गएको शैलीलाई स्तूप शैली वा चैत्य शैली भनिन्छ। भारतबाट सम्राट अशोकले यो शैलीलाई नेपालमा भित्राएका हुन्। स्वयम्भूनाथ, बौद्धनाथ, चारुमती, पाटनको अशोक स्तूप र चैत्य शैलीका एकमुष्ट नमुनाहरू हुन् भन्छ। त्यसै गरी शिखर शैलीमा कुन कुन मन्दिरहरू पर्छन् भन्दा शिखर शैलीमा चाहिँ तपाईँको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर र शङ्खमूलको जगतनारायण मन्दिर चाहिँ नेपालको शिखर शैलीमा हो। यसको अलावा गुम्बद शैली, मुगल शैलीबाट बनेका घर तथा मन्दिरहरू पनि प्रशस्त रूपमा पाइन्छन्। जगन्नाथ मन्दिर राजपूत शैलीमा निर्माण भएको छ। यो रणबहादुर शाहले निर्माण गरेका थिए। यो जस्तै युरोपियन शैली पनि रहेको छ वास्तुकलामा। जस्तै सिंहदरबार, किशन महल, थापाथली दरबार आदि चाहिँ युरोपियन शैलीमा निर्माण भएको मन्दिरहरू हुन्। यो एकदम इम्पोर्टेन्ट रहेको छ, त्यसको बारेमा पनि जानकारी लिनुहोला साथीहरू। अर्को रह्यो नेपालका प्रमुख चाडपर्व र जात्राहरू भन्छ। यो चाहिँ रिटर्न पेपरमा, विशेष गरी नासुको रिटर्न पेपरमा पनि 2.5 नम्बरमा चाहिँ यो सोधिरहेको हुन्छ। जस्तै छठ पर्वको बारेमा लेख्नुहोस् भनेर उता सोधिरहेको हुन्छ, यता भनेको जस्तै छठ पर्व कहिले मनाइन्छ भनेर पनि प्रश्न सोधिरहेको हुन्छ। त्यसैले यो अलि डिटेलमा पढ्नु होला साथीहरू।
भुवा पर्व भनेको बझाङ बाजुरातिर मनाउने पर्व हो। सिरुवा पर्व भनेको झापातिर राजवंशी जातिले मनाउने पर्व हो। गौर पर्व भनेको मध्यपश्चिम तथा सुदूरपश्चिमतिर शिव पार्वतीको पूजा गरेर धुमधाम साथ मनाइने पर्व हो। लोसार पर्व हो, तपाईँको यो लोसार पर्वको बारेमा चाहिँ नाचोमा सोधिसकेको छ। तीन प्रकारका हुन्छन्। गुरुङ समुदायमा तमु लोसार पुस 15मा मनाइन्छ। त्यसै गरी माघ शुक्ल प्रतिपदाका दिन तामाङ जातिले सोनम लोसार मनाउँछन् भने फागुन शुक्ल प्रतिपदामा शेर्पा लगायत हिमाली समुदायमा ग्याल्बो लोसार मनाइन्छ भन्छ। यो रिटर्नमा पनि आउन सक्छ है, नासोमा ख्याल गर्नुहोला। जितिया पर्व पूर्वी तराईमा बसोबास गर्ने यादव, महतो, मण्डल, ठाकुर, राजवंशी जातिका महिलाले आश्विन महिनामा जितवाहनको वा जित वाहन अथवा सूर्य भगवानको पूजा अर्चना गरेर 3 दिनसम्म मनाउने गर्छन्। मसल्या पर्व भनेको अछामको वादी जातिले मनाउने, वादी समुदायले मनाउने पर्व हो। मरुल्या पर्व पनि भनिन्छ यसलाई। दसैँ तिहार त्यो भइ नै हाल्यो। अर्को भनेको जस्तै रामनवमी, श्री पञ्चमी, घोडे जात्रा, इन्द्र जात्रा चाहिँ कुन तिथिमा मनाइन्छ भनेर प्रश्न सोध्न सक्छ साथीहरू। म तपाईँलाई PDF note उपलब्ध गराइदिन्छु, त्यो चाहिँ अध्ययन गर्नुहोला। अर्को धार्मिक स्थलहरू है, मुक्तिनाथ, लुम्बिनी, बुढा नीलकण्ठ, दक्षिणकाली, जानकी मन्दिर। यो त्यस्तो खासै इम्पोर्टेन्ट छैन, तर जान्दा चाहिँ यो राम्रै हुन्छ है साथीहरू। त्यसै गरी अर्को लोकसेवा यो नाचोलाई सोधिसकेको प्रश्न है यो चाहिँ। यो जोडा मिलाउनेमा चाहिँ जस्तै स्वयम्भूनाथ, स्वयम्भू महाविहार र वज्रायन महाविहार नेपालमा, ताम्राशिला महाविहार श्रीलङ्कामा, स्वर्णशिला महाविहार थाइल्यान्डमा, त्यसै गरी विक्रमशिला महाविहार भारतमा, तक्षशिला पाकिस्तानमा, त्रिपिटक महावीर भनेको तिब्बतमा हो। यो फेरि पनि सोध्न सक्छ साथीहरू, एकदम ख्याल गर्नुहोला, यो एकपटक सोधिसकेको प्रश्न हो। त्यसै गरी नेपालका धार्मिक, नेपाल विभिन्न जिल्लामा अवस्थित तीर्थस्थलहरू भन्छ। अब कुन जिल्लामा कुन तीर्थस्थल रहेको छ यो पनि जान्नु नै पर्ने हुन्छ। पाथिभरा ताप्लेजुङमा हो, सतासी धाम माई र अर्जुनधारा झापामा हो, बराह क्षेत्र दन्तकाली रक्तकाली भनेको बुढासुब्बा भनेको सुनसरीमा हो, सखडा अथवा छिन्नमस्ता मन्दिर भनेको सप्तरीमा हो, कमलामाई र सिद्धबाबा भनेको सिन्धुलीमा हो, पशुपतिनाथ, गुहेश्वरी, दक्षिणकाली, साली नदी, बुढा नीलकण्ठ, बौद्धनाथ, स्वयम्भूनाथ भनेको काठमाडौँमा भयो, नमोबुद्ध, फलञ्चोक भगवती र चण्डेश्वरी भनेको काभ्रेमा हो, गोसाइकुण्ड, सूर्यकुण्ड भनेको रसुवा जिल्लामा हो, विक्रम बाबाको थान पाण्डव नगर भनेको चितवनमा हो, मुक्ति क्षेत्र कागबनी दामोदर कुण्ड भनेको मुस्ताङमा हो, तालबराही बिन्दबासिनी देवी भनेको कास्कीमा हो, श्रीनगर रुद्रवेणी भनेको पाल्पामा हो, बागेश्वरी मन्दिर भनेको बाँकेमा हो, बडीमालिका भनेको बाजुरामा हो। त्यसै गरी तपाईँलाई माईपोखरी पञ्चकन्या गजुरमुखी भनेको इलाममा हो, सिद्धकाली मनोकामना मन्दिर र सभा पोखरी भनेको सङ्खुवा सभामा हो, हलेसी महादेव खोटाङमा, कालिन्चोक भगवती मन्दिर दोलखामा हो, भीमेश्वर मन्दिर दोलखामा हो, जानकी मन्दिर, राम मन्दिर र धनुषाधाम भनेको धनुषामा हो, सूर्यविनायक र चागुनारायण भनेको भक्तपुरमा हो, देवीघाट भनेको नुवाकोटमा हो, चुरियामाई भनेको मकवानपुरमा हो, भैँसालोटन भनेको वाल्मीकि आश्रम भनेको नवलपरासीमा हो, मनोकामना भनेको गोर्खामा हो, व्यास गुफा भनेको व्यास गुफा र देवघाट र भालु र भीम गुफा भनेको तनहुँमा हो, ठाकुरद्वार भनेको बर्दियामा हो, काँक्रे विहार भनेको देउती बजाई, लाटीकैली भनेको सुर्खेतमा हो, छत्र चण्डेश्वरी भनेको सल्यान जिल्लामा हो। त्यसै गरी चन्दननाथ मन्दिर भनेको जुम्लामा हो, त्रिपुरा सुन्दरी, ईश्वरी गङ्गा र मेलौली मन्दिर भनेको बैतडीमा हो, तपोवन मालिकार्जुन भनेको दार्चुलामा हो, रिडी र रेसुङ्गा भनेको गुल्मीमा हो, किरातेश्वर महादेव भनेको धनकुटामा हो, मातृकेश्वर महादेव भनेको काठमाडौँमा हो, खप्तड र शैलेश्वर मन्दिर भनेको डोटीमा हो, उग्रतारा भनेको घटाल देवीस्थान भनेको डडेलधुरामा हो, गढीमाई मेला भनेको बारामा हो, धनपालगढी भनेको मोरङमा हो, सिद्धपोखरी भनेको रूपन्देहीमा हो, गलेश्वर धाम भनेको म्याग्दी जिल्लामा पर्छ साथीहरू। त्यसगरी नेपालका के सामाजिक कुप्रथाहरू भन्छ। दास प्रथा भनेको यो प्रथा प्राचीन तथा मध्यकालमा प्राचीन प्रचलित रहेको प्रथा हो। 1981 मङ्सिर 14मा चन्द्र शमशेरले यो चाहिँ उन्मूलन गरेका हुन् भन्छ। सती प्रथा भनेको 1977मा चन्द्र शमशेरले नै अन्त्य गरेका हुन्। झारा प्रथा थाहा छ तपाईँलाई, हलिया प्रथा थाहा भयो। देउकी प्रथा भनेको नेपालको सुदूरपश्चिमको तपाईँको सेती र महाकाली अञ्चलमा यस प्रकारको कुप्रथा कायम रहेको छ भन्छ। छाउपडी प्रथा तपाईँलाई थाहै छ, कमैया प्रथा, कमलरी प्रथा, झुम्मा प्रथा भइहाल्यो। अब चाहिँ भाषा परिवार भन्छ। भाषा परिवार नेपालमा सबैभन्दा बढी बोलिने भाषा भनेको नेपाली हो, दोस्रो मैथिली, तेस्रोमा भोजपुरी, त्यसपछि तपाईँको थारू, डोटेली, बन्जिका, उर्दू हुन्। यो क्रम मिलाएर साथीहरूले अध्ययन गर्नुहोला, यो पनि इम्पोर्टेन्ट रहेको छ। भारवेली भाषा विश्वमा बहुसङ्ख्यकले बोलिने अङ्ग्रेजी, फ्रेन्च, रसियन, जर्मनी, अरबी, स्पेनिस, हिन्दी आदि भाषा सबै यस परिवार अन्तर्गत पर्छन्। विश्वमा 50% भन्दा बढी जनसङ्ख्या यो भाषा बोल्ने गर्छन्। नेपालमा पनि सबैभन्दा बढी बोलिने भाषाहरू यसै भाषा परिवारमा पर्दछन् भनेको छ भारवेली। अवधि भाषा कपिलवस्तु जिल्लामा सबैभन्दा बढी बोल्छन् भन्छ अवधि भाषा। भोट बर्मेली भनेको विश्वमा भारवेली परिवारपछि सबैभन्दा बढी बोलिने भाषा भनेको भोट बर्मेली भाषा हो। विश्वमा चिनिया, कोरियन, जापानिज, मङ्गोलियन आदि भाषा यही भाषा अन्तर्गत पर्छन् साथीहरू।
जस्तै भारोपल्ली अन्तर्गत नेपालमा तामाङ, नेवारी, मगर भाषाहरू चाहिँ पर्छन्। द्रविड भनेको चाहिँ मोरङ र सुनसरीमा बसोबास गर्छन्। यो भाषा परिवारमा पर्ने एकमात्र भाषा भनेको झागर है। द्रविडमा चाहिँ झागर जाति मात्रै पर्छ। आग्नेयमा चाहिँ तपाईँको सतार पर्छ है, आग्नेयमा चाहिँ सतार पर्छ। म यो जुम गरिदिएछु साथीहरू, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। भाषाशास्त्रीको भनाइमा हप्तामा एक भाषा लोप हुँदै गएको छ भन्छ। पहिचान भएको 6 भाषा भनेको छ। भाषा आयोगले 2076 कार्तिक 18 गते राष्ट्रपति समक्ष बुझाएको वार्षिक प्रतिवेदनमा निम्न 6वटा भाषा थप गरेको थियो भन्छ। राणा थारू कञ्चनपुरमा हो, नार्फू भनेको मनाङमा हो, चुम अथवा स्याहार भनेको गोर्खामा हो, नुम्री भनेको गोर्खामा हो, पोइके भनेको डोल्पामा हो, सेर्की भनेको मुस्ताङमा हो। त्यसै गरी हामी अब जात जातिमा गयौँ साथीहरू। नेपालको जङ्गलमा घुमन्त जीवन बिताउने जाति राउटे र कुसुन्डा हुन्। डोल्पा जिल्लामा विभिन्न 13 स्थानमा बसोबास गर्ने मगरहरूलाई तराली मगर भनिन्छ। तराली मगरको प्रमुख चाड रोइती हो। ब्यासी जातिको मुख्य बसोबास दार्चुलामा रहेको छ। ब्यासी जाति दार्चुलामा। लोमी जातिको मुख्य स्थान सङ्खुवासभा हो। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पाको मुख्य बसोबास सोलुखुम्बुमा हो। त्यसै गरी हिमाली क्षेत्रमा बसोबास गर्ने अर्को जाति भनेको लोपो जाति हो हैन। लोपो जाति पनि हिमाली क्षेत्रमा हो। हिमाली क्षेत्रमा डोल्पो पनि हिमाली क्षेत्रमा नै हो साथीहरू। 68 सालको जनगणना अनुसारको जातिको अवस्था भनेको छ। अहिले 78 अनुसार चाहिँ यो पर्सेन्ट चेन्ज भएको छ। जाति चाहिँ त्यही नै हो। क्षेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, नेवार, कामी, मुसलमान, यादव, राई, कुसुन्डा, राउटे, नुराब, कलाबर र लोहारू। यो 10वटा जाति चाहिँ तपाईँले क्रमअनुसार जान्नुहोला। यो सङ्ख्या चाहिँ प्रतिशत चेन्ज भएको हो, तर चाहिँ यो जात जाति चाहिँ यही नै हो अहिले पनि। त्यसै गरी नेपालमा 125 जात जाति रहेका छन्। नेपालको सबैभन्दा कम जनसङ्ख्या रहेको जाति कुसुन्डा हो भनेको छ, त्यो पनि तपाईँले ख्याल गर्नुहोला। नेपालको विभिन्न जात जाति र तिनको वासस्थान र विशेषताहरू भनेको छ। राजी भनेको दाङमा हो, हायु भनेको रामेछाप र सिन्धुली हो, राउटे भनेको सल्यान, सुर्खेत र जाजरकोटमा हो, कुसुन्डा सुर्खेत, दैलेख र बैतडीमा हो, डडेलधुरा। किचक भनेको मोरङमा हो, आठवरिया भनेको धनकुटामा हो, कुमाल भनेको तराई क्षेत्रमा हो, कोचे भनेको झापामा हो, तपाईँको मेचे भनेको झापामा हो, दुरा भनेको लमजुङमा हो, शेर्पा भनेको सोलुखुम्बुमा हो, चेपाङ भनेको धादिङ, मकवानपुर, चितवनमा हो, थामी भनेको दोलखामा हो, छन्त्याल भनेको बागलुङ, म्याग्दी र मुस्ताङमा हो, लमी भनेको सङ्खुवासभामा हो, लाकड भनेको बैतडीमा हो, लोबा भनेको मुस्ताङमा हो, फ्री भनेको सिन्धुपाल्चोक, काभ्रे र मकवानपुर हो, बनकरिया भनेको मकवानपुर जिल्लामा बस्छन् साथीहरू। बराम जाति गोर्खा, धादिङ, मकवानपुर, तनहुँ र ललितपुरमा हो, किसान भनेको झापामा हो, लेप्चा भनेको इलाममा हो, सुरेल भनेको दोलखामा हो, दरै भनेको तनहुँमा हो, जिरेल भनेको दोलखामा हो, ब्यासी भनेको दार्चुलामा हो, तामाङ भनेको मकवानपुर, धादिङ, सिन्धुपाल्चोक, काभ्रे र रसुवा जिल्लामा हो साथीहरू। पुनेल भनेको मुस्ताङमा हो, बारागाउँले भनेको मुस्ताङमा हो, लोप्पा भनेको मुस्ताङमा हो, गुरुङ भनेको कास्की, स्याङ्जा र तनहुँमा हो, लिम्बू भनेको तेह्रथुम, इलाम, पाँचथर, ताप्लेजुङमा हो, थारू भनेको तपाईँको कैलाली, दाङ, नवलपरासी र बर्दियामा हो, झागड भनेको झापा, मोरङ, सुनसरी हो, छितार भनेको उदयपुरमा हो, यादव भनेको तपाईँको उदयपुर, यादव भनेको सप्तरी, सिरा, महोत्तरी, धनुषामा हो, छेत्री भनेको उदयपुर, झापा, अर्घाखाँची, रोल्पामा हो, नेवार भनेको काठमाडौँ, ललितपुर, भक्तपुरमा हो साथीहरू। त्यसै गरी नेपालमा आदिवासी जनजातिलाई कति श्रेणीमा वर्गीकरण गरिएको छ त्यो भनेको 5 हो। जस्तै 1 मा लोपोन्मुख समूह, 2 मा अति सीमान्तकृत समूह, 3 मा सीमान्तकृत समूह, 4 मा सुविधा वञ्चित र 5 भनेको उन्नत समूह हो। यो पनि साथीहरूले ख्याल गर्नुहोला। यो चाहिँ तपाईँलाई लोपोन्मुखमा तलका पर्ने कुन हो, नपर्ने कुन हो, अति सीमान्तकृतमा पर्ने कुन हो, नपर्ने कुन हो भनेर सोध्ने गरेको कारणले गर्दाखेरि यो चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। यो तपाईँले घोक्नै पर्छ, अध्ययन गर्नै पर्छ, बुझ्नै पर्छ, नजानेसम्म हुँदै हुँदैन साथीहरू। यो भिडियो चाहिँ अलि लामो नै हुने भयो, त्यसैले गर्दा मैले यो पार्टमा तपाईँलाई यति नै जानकारी गराउन चाहेँ। अर्को पार्टमा बाँकी रहेको खण्ड म तपाईँलाई जानकारी गराउने नै छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले भने बिदा हुन्छु।